दार्जिलिङ पहाड, तराई, डुवर्स लगायत समग्र गोर्खे सन्तानप्रति नयाँ वर्ष 2019 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जातिको उत्थान र पहिचानको निमित्त नयाँ सोच र उच्च विचार राखी समय सापेक्ष कर्म गरौँ औ व्यवस्थित र स्वच्छ समाजको निर्माणमा दृढ सङ्कल्पित प्रण गरौँ। निवेदक श्रीमान विनय तामाङ, माननीय अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, बोर्ड अफ एडमिनिस्ट्रेसन। समस्त पहाडवासी जनता जनार्दन साथै भारतभरि छरिएर बसेका गोर्खा सन्तानमा बडा दशैं अर्थात् क्रिसमस अनि नयाँ वर्ष 2019 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्षले यहाँहरू सबै सबैको जीवनमा खुसी अनि समृद्धि लिएर आउन्। नयाँ सोच अनि नयाँ विचारले शान्ति, विकास अनि भाइचारा फैलिएर जाउन्। एकपल्ट पुनः नयाँ वर्ष 2019 को यहाँहरू सबै सबैमा मङ्गलमय शुभकामना टक्र्याउँदछौँ। निवेदक श्रीमान अनित थापा, माननीय उपाध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, बोर्ड अफ एडमिनिस्ट्रेसन। वर्ष 2019 को 22औँ पारसमणि पुरस्कार यसपालि दार्जिलिङ निवासी कवि नोर्जाङ स्याङदेनलाई प्रदान गरिने नेपाली अध्ययन समितिको घोषणा। ब्युटिसियन तथा अन्य रोजगारमूलक तालिम गराउँदै आएको वेदा एकाडेमीको कालेबुङ शाखाको रेली रोडमा उद्घाटन सम्पन्न। नेपाली साहित्य अध्ययन समिति कालेबुङले प्रत्येक वर्ष विभिन्न साहित्यकारहरूलाई पारसमणि प्रधान पुरस्कारले सम्मानित गर्दै आइरहेको छ भने आउँदो वर्ष 2019 अर्थात् 22औँ पारसमणि पुरस्कारका निम्ति समितिले यसपालि दार्जिलिङ निवासी कवि नोर्जाङ स्याङदेनको नामलाई चयन गरेको छ। सोमबार समितिका सभापति ज्ञान सुतार अनि सचिव बलभद्र शर्माले यसबारे अधिक जानकारी दिएका छन्।
22औँ पारसमणि पुरस्कारको सम्बन्धमा आज बिहान बसेको अन्तिम निर्णायक मण्डलीले लिएको निर्णयअनुसार दार्जिलिङका कवि गजलकार श्री नोर्जाङ स्याङदेनलाई यो पुरस्कार दिने कुराको निर्णय लियो र त्यसै अनुसार घोषणा भयो। अन्तिम रूपमा यस पुरस्कारका प्रापक यस वर्षको निम्ति उहाँ नै हुनुहुन्छ। र यो प्रक्रिया, चयनको प्रक्रिया आजभन्दा झन्डै 6 महिना अघिदेखि आरम्भ भएको हो र यसको विभिन्न चरणमा, विभिन्न सोपानमा धेरै कार्यहरू भए, धेरै बैठकहरू भए, जसबारे विस्तृत रूपमा समितिका मूल सचिव श्री बलभद्र शर्माज्यूले तपाईँहरूलाई बताउनेछन्।
यहाँहरूले सुनिहाल्नुभयो, यस वर्षको पारसमणि पुरस्कार, 22औँ पारसमणि पुरस्कार दार्जिलिङ निवासी श्री नोर्जाङ स्याङदेनलाई दिने घोषणा गरियो र उहाँलाई आगामी 26 फरवरी 2019 को दिन यस पारसमणि पुरस्कारले अलङ्कृत गरिनेछ र पारसमणि पुरस्कारमा नगद 15,001, अङ्गवस्त्र, स्मृति चिन्ह र प्रशस्ति पत्र ससम्मान प्रदान गरिनेछ। यो कार्यक्रम 26 फरवरीको दिन हुनेछ। विशेष पारसमणि पुरस्कार भन्नुपर्दाखेरि यो पुरस्कार, यसपालिको पुरस्कारको चयन गर्ने जुन चाहिँ प्रक्रिया छ त्यो 2-3 महिना अघिदेखि नै भएको, अक्टोबर महिनादेखि नै भएको हो र 21 तारिक डिसेम्बरसम्ममा भारतभरिका विभिन्न संस्थान, कवि, कवयित्रीहरू, साहित्यकारहरूलाई, सङ्गठनहरूलाई हामीले नामाङ्कन पत्र पठाउने अनुरोध गरेका थियौँ। त्यही अनुसार यसपालि 64वटा नामाङ्कन पत्रहरू आए विभिन्न भारतका विभिन्न जग्गाहरूबाट। त्यस नामाङ्कन पत्रलाई सर्वप्रथम पुरस्कार अनुमोदन उपसमितिमा राखियो र नामाङ्कनको आधारमा पुरस्कार अनुमोदन उपसमितिले 7 जनाको चयन गर्यो पुरस्कार पाउन योग्यको व्यक्तित्वहरूको, र त्यसलाई फेरि कार्यकारिणी समितिमा राखेर कार्यकारिणीले 5 जनाको एउटा अन्तिम चयन समिति गठन गरेर त्यो चयन समिति आज बसेर यो घोषणा गरिएको हो। र तपाईँहरूलाई याद छ, विशेष यो पुरस्कार को मापदण्ड हेर्दाखेरि 25 वर्षदेखि अनवरत रूपमा जसले साहित्य सेवा गरिरहेका हुन्छन् उहाँहरूलाई यो पुरस्कार प्रदान गरिन्छ। अनि पुरस्कार प्रदानको निम्ति पुस्तक छापिएकै हुनुपर्छ भन्ने पनि केही छैन, पुस्तक नहुँदा पनि हुन्छ। विभिन्न पत्र पत्रिकामा यदि उनका लेखहरू छापिएका छन् भने त्यसलाई पनि यस पुरस्कारको मापदण्ड मानिनेछ। र यी सबैको आधारमा यी नोर्जेन स्याङ्देन जो 1952 सालमा जन्मेका रहेछन्, उनी पहिलादेखि नै कविताहरू त धेरै लेख्थे, तर कतिवटा कविताहरू प्रकाशित भएन पनि रहेछ। पाँचवटा कविताहरू, चारवटा पुस्तकहरू उहाँको छापिएछ, 3वटा कविता सङ्ग्रह र एउटा गजल सङ्ग्रह। र यस्ता खपिस व्यक्तित्वलाई हामीले यसरी यो जुन चयन समितिले यो पुरस्कार दिने जुन निर्णय लियो यो सर्वमान्य छ र हामी अध्ययन समिति एकदमै खुसी छौँ र उनलाई बधाई पनि टक्राउँछौँ। र म सबैजनालाई यस चयन समितिमा काम गर्ने सदस्यहरू, विभिन्न नामाङ्कन पत्र पठाउने संस्था सङ्गठन र व्यक्ति विशेषहरू सबैलाई नेपाली साहित्य अध्ययन समितिबाट मुरी मुरी धन्यवाद दिन्छु र उहाँहरूलाई अगावै 26 फरवरी 2019 मा हुने कार्यक्रममा उपस्थित भइदिनु होला भनेर म निवेदन पनि गर्दछु। र अन्तमा तपाईँहरू आइदिनु भयो, प्रेसका सबै साथीभाइहरू आइदिनु भयो, तपाईँहरूले यो समाचार पत्रलाई राम्रोसँगले जनसमक्ष पुर्याउने काम गरिदिनु होला भनी म तपाईँहरूलाई धन्यवाद दिन्छु।
दार्जिलिङ पहाड, तराई, डुवर्स लगायत समग्र गोर्खे सन्तानप्रति नयाँ वर्ष 2019 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जातिको उत्थान र पहिचानको निमित्त नयाँ सोच र उच्च विचार राखी समय सापेक्ष कर्म गरौँ औ व्यवस्थित र स्वच्छ समाजको निर्माणमा दृढ सङ्कल्पित प्रण गरौँ। निवेदक श्रीमान विनय तामाङ, माननीय अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, बोर्ड अफ एडमिनिस्ट्रेसन। समस्त पहाडवासी जनता जनार्दन साथै भारतभरि छरिएर बसेका गोर्खा सन्तानमा बडा दशैं अर्थात् क्रिसमस अनि नयाँ वर्ष 2019 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्षले यहाँहरू सबै सबैको जीवनमा खुसी अनि समृद्धि लिएर आउन्। नयाँ सोच अनि नयाँ विचारले शान्ति, विकास अनि भाइचारा फैलिएर जाउन्। एकपल्ट पुनः नयाँ वर्ष 2019 को यहाँहरू सबै सबैमा मङ्गलमय शुभकामना टक्र्याउँदछौँ। निवेदक श्रीमान अनित थापा, माननीय उपाध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, बोर्ड अफ एडमिनिस्ट्रेसन। ब्युटिसियन तथा अन्य रोजगारमूलक तालिमहरू गराउँदै आएको वेदा एकाडेमीको कालेबुङ शाखा सोमबार कालेबुङको 11 नम्बर वार्ड अन्तर्गत रेली रोड स्थित भण्डारी बिल्डिङमा खोलिएको छ। कार्यक्रमका मुख्य अतिथि वार्ड पार्षदिका श्रीमती बबिता चौरासियाले रिबन काटेर उक्त तालिम केन्द्रको उद्घाटन गरेकी छिन्। यस अवसरमा जोहन पौड्याल लगायत कम्पनीका निर्देशकद्वय प्रणय प्रधान अनि प्रशान्त प्रधान साथै कालेबुङ ब्रान्च प्रमुख सागर छेत्रीको विशेष सक्रियतापूर्वक उपस्थिति रहेको थियो भने तालिम लिने विद्यार्थीहरू पनि अवसरमा उपस्थित रहेका थिए। कार्यक्रमबारे निर्देशक प्रणय प्रधानले अधिक जानकारी दिएका छन्।
नमस्कार, मेरो नाम प्रणय प्रधान। हामी द बेदा एकाडेमीको डाइरेक्टर हौँ। अनि आज कालिम्पोङमा बेदा एकाडेमीको नयाँ ब्रान्चको उद्घाटन भयो र उद्घाटनमा वार्ड काउन्सिलर पनि उपस्थित हुनुहुन्थ्यो, नाम कविताज्यू,
कविता। सरी, बबिता, सरी, बबिता।
बबिताज्यूको उपस्थितिमा आज रिबन कटिङ भएर आज कालिम्पोङ ब्रान्चको उद्घाटन सम्पन्न भएको छ। र हामी यसको माध्यमले, यो इन्स्टिट्युटको माध्यमले चाहिँ ब्युटिसियन ट्रेनिङ, स्किल डेभलपमेन्टको शिक्षा प्रदान गर्छौँ र यसको साथसाथमा हामी पर्सनालिटी डेभलपमेन्टहरू गराएर स्टुडेन्टहरूलाई बाहिर आजको इन्डस्ट्रीमा काम गर्ने लायक योग्यता प्रदान गर्छौँ। बेदा एकाडेमी लास्ट 2 इयर्सदेखिकै काम गरिरहेछ डुवर्सको विभिन्न क्षेत्रमा। हाम्रो हेड अफिस चाहिँ मालबजार हो र मालबजारको साथै वीरपाडा, जयगाउँमा पनि हाम्रो ब्रान्चमा स्टुडेन्टहरूले एजुकेसन लिइरहेको छ र यसै प्रकारले आज कालिम्पोङमा उद्घाटन भएर अब यो शिक्षाको सुरुवात यहाँबाट हुँदैछ र यहाँको स्टुडेन्टहरूले पनि कमसे कम कोर्स फीमा हाम्रो ब्युटिसियन ट्रेनिङ लिनु सक्छ कालिम्पोङबाट नै। जस्तो हामीले पहिलेदेखिकै सर्वे गर्दा देखियो कि स्टुडेन्टहरूलाई धेरै जस्तो बाहिर जानु पर्थ्यो, सिलगढी जानु पर्थ्यो। सिलगढीमा गएर धेरै कोर्स फी हुन्थ्यो र सबैजनाले त्यो कोर्स फी दिने सामर्थ्य हुन्थेन र पढाइ गरेर घरमै बसिरहन्थ्यो, रोजगारको साधन उपलब्ध हुन्थेन। र हामीहरूले चाहिँ यही समस्यालाई सोचेर यसको समाधानको रूपमा हामीले इन्स्टिट्युटको यो सुरुवात गरेको हो र यो स्टुडेन्टहरूले चाहिँ यहाँबाट कमसे कम कोर्स फीमा राम्रो एजुकेसन लिनु सक्छ, स्किल एजुकेसन, किनकि आज खालि एकाडेमिक एजुकेसनले मात्रै पनि हुँदैन, रोजगारको लागि, करियर बनाउनुको लागि चाहिँ स्किल एजुकेसन बहुतै महत्त्वपूर्ण एउटा सब्जेक्ट हो र त्यही स्किल डेभलपमेन्टको रूपमा हामीहरूले यो इन्स्टिट्युटलाई अगाडि बढाइरहेको छ।
यो स्किल डेभलपमेन्ट एजुकेसन्सको धेरै नै आइरहेछ कालिम्पोङ पहाड भेगमा अहिले है। यो तपाईँहरूको चाहिँ मेनली यसको चाहिँ ग्रुप इन्डस्ट्री, यो जुन चाहिँ एजुकेसनको नाम चाहिँ के हो तपाईँको?
यो चाहिँ इन्स्टिट्युटको नाम चाहिँ द बेदा एकाडेमी हो।
द बेदा एकाडेमी।
हजुर, अनि हामी चाहिँ अहिले मेनली ब्युटिसियन ट्रेनिङ प्रोभाइड गर्दैछ।
यो के हो, निःशुल्क हो कि चार्जेस छ?
होइन, यो चार्जेस हो, तर चार्जेस भन्दा पनि अरू जति इन्स्टिट्युटहरू छ त्योभन्दा 1/3 प्राइसमा हामी गराउनु सक्दैछौँ यसलाई। हामीहरूले यसको अब्जेक्टिभ नै यो छ कि जो धेरै पैसा दिएर टाढो जानु सकेको छैन र नजानु सक्नेहरूलाई चाहिँ, मध्यमवर्गीयहरूलाई चाहिँ के उपाय त्यसो भए त त्यसैको लागि चाहिँ हामीले यो सुरुवात गरेको, ताकि समाजको कमसे कम बिलो प्रोफाइलको नानीहरू पनि आएर सिक्नु सकोस्, पैसाले चाहिँ उनीहरूको करियरलाई चाहिँ रुकावट नहोस् भन्ने सोचले चाहिँ।
टर्म्स कति मन्थ यो यसको लिमिट के छ?
हजुर, 6 महिनाको कोर्स हो यो। 6 मन्थमा हामी स्किन एन्ड हेयर दुइटै सब्जेक्टलाई कभर गर्छ, जो कि ब्युटी इन्डस्ट्रीमा दुईवटा पार्ट छ, दुइटालाई नै कभर गर्छ। 6 मन्थमा काम यो जो ट्रेनिङ लिन्छ, ट्रेनिङ लिएर चाहिँ ऊ यो इन्डस्ट्रीमा एन्ट्री गर्नु सक्छ।
प्लेसमेन्ट छ?
प्लेसमेन्ट छ।
प्लेसमेन्ट इन्ट्याक्ट कहाँ कहाँ हुन्छ?
प्लेसमेन्ट अल ओभर इन्डिया कहीँ पनि हामी प्रोभाइड गर्छ, जस्तो अब चेन्नई भयो, बेङ्गलोर भयो, यता गुजरात भयो, हैदराबाद भयो, यस्तो मेट्रो सिटीहरूतिर जहाँनिर डिमान्ड ज्यादा छ, यताको स्टुडेन्टहरू धेरै नै छ, उता राम्रो डिमान्ड छ यो इन्डस्ट्रीमा।
नमस्कार, म यकिन लामिछाने, वेस्ट बेङ्गल कामी डेभलपमेन्ट कल्चरल बोर्डका भाइस चेयरम्यान अनि तृणमूल पार्टीका कार्यकर्ता। र यस आउनेवाला साल, नयाँ सालको सबै हाम्रा सम्पूर्ण पहाडमा बसेर सम्पूर्ण पहाडवासी अनि भारतभरि छरेर बस्नेका हाम्रा देशप्रेमीहरूलाई अनि हाम्रा कम्युनिटीका जति पनि दाजुभाइ, दिदीबहिनी, आमा बाबु, कालिम्पोङवासी सबैलाई मेरो तर्फबाट यस नयाँ सालको मङ्गलमय शुभकामना दिन चाहन्छु।